नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आज मैले तपाईँहरूमाझ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा विशेष गरी यो कोजाग्रत पूर्णिमा यानि कि दसैँ पछाडिको विजया दशमी पछाडिको असाध्यै महत्त्वपूर्ण तिथि रहेको छ कोजाग्रत पूर्णिमा। यदि तपाईले विजय दशमी अथवा दशहराको दिनमा कुनै पनि साधना सिद्धि गर्नुभएको छैन, कुनै पनि साधना सुरु गर्नुभएको छैन, कुनै पनि मन्त्रलाई सिद्ध गर्नुभएको छैन हो यदि भने तपाईले त्यो दिन यो मन्त्रको साधना गर्नुहोला, यानि कि कोजाग्रत पूर्णिमाको दिनमा। तपाईले कोजाग्रत पूर्णिमाको दिनदेखि 11 दिनसम्म यो मन्त्रको साधना गर्नुहोला। यो मन्त्रको साधना गर्नुभयो यदि भने तपाई त्रिकालदर्शी बन्नुहुनेछ। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुमाझ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा साधना विधि सहित है, जुन तपाईले अरूको मनको कुरा यानि कि मनको रहस्य भनौँ अथवा मन पठनको सम्बन्धमा कसरी हामीले अरूको मनको कुरा पत्ता लगाउने, कसरी तपाई हाम्रो बारेमा उसले के सोच्दैछ, तपाईकोमा कोही व्यक्ति हेराउन आए उसको मनमा के कुरा छ हैन, उसले तपाईलाई के प्रश्न गर्दैछ, यस्तो महत्त्वपूर्ण विषयमा जानकारी पाउनको निमित्त तपाईले यो साधना गर्नुहोला। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले मन्त्र ज्ञान नेपालमा विभिन्न किसिमका भिडियोहरू ल्याउने गरेको छु, तन्त्र मन्त्रसँग सम्बन्धित भिडियोहरू। कहिले म तपाईहरुमाझ यसमा वैदिक मन्त्रहरू लिएर आउनेछु, कहिले वेदका मन्त्रहरू लिएर आउनेछु, र कहिले शाबर मन्त्र, कहिले बङ्गाली मन्त्रहरू, मैले जानेका सम्पूर्ण मन्त्रहरू म तपाईहरुलाई यो च्यानलमा दिनेछु। विशेष गरी मारण कर्मदेखि उच्चाटन कर्मका, विदेशन कर्मका मन्त्र पनि म यो च्यानलमा दिनेछु। दिन मिल्ने जति मन्त्रहरू म तपाईलाई यो च्यानलमा दिनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। आउनुहोस् अब आजको यो विषयमा ढिलो नगरिकन म तपाईहरुमाझ यो विधि, यो मन्त्रको विधि के छ, विधान के छ, यसलाई सिद्ध कसरी गर्ने अथवा यो मन्त्र जागृत हुँदाखेरि के के गरेर जगाउनु पर्दछ, यो मन्त्र पक्कै पनि सिद्ध भइसके पछाडि हामीले कसरी त्यसको प्रयोग गर्न सक्छौँ, यावत कुराहरूमा म तपाईँलाई जानकारी गराउनेछु। समादरणीय भक्त सज्जनवृन्द, यो मन्त्रको लागि सबैभन्दा पहिला हामीले तयारी अवस्था हुनुपर्छ मन-पठन विद्याको लागि। मनोविद्या अथवा मन-पठन, जसरी हामीले अरूको मनको कुरा कसरी थाहा पाउने भन्ने विषयमा विशेषता मैले तपाईँहरूमाझ यो प्रस्तुत गर्न गएको छु। विशेष गरी साधना के हो, साधना विधि के हो, त्यसको साधना विधि विधान के रहेको छ, त्यो पनि हामीले जान्नुपर्दछ। त्यस कारणले यसको साधना गर्नको निमित्त हामीले दिनमा गर्ने कि रातमा गर्ने कि त्यो समय निर्धारण गर्नुपर्दछ, जसले गर्दाखेरि हामीलाई साधना गर्नलाई असाध्यै उपयोग हुनेछ। भक्त सज्जनवृन्द, कोजाग्रत पूर्णिमा तपाईले यदि यो पूर्णिमाको रातमा अथवा कोजाग्रत पूर्णिमामा पर्सि 21 गतेकै पूर्णिमामा तपाईले यो मन्त्रलाई साधना गर्न भ्याउनु भएन, सक्नु भएन भने तपाईले सोमबार अथवा अष्टमीको दिन पारेर पनि यो मन्त्रको रातमा साधना गर्न सुरु गर्न सक्नुहुनेछ। के सोमबारको राति 12 बजे पछाडि साधना गर्न सुरु गर्नुहोला, के अष्टमी तिथिको रातको 12 बजे पछाडि तपाईले यो मन्त्रको साधना गर्न सुरु गर्नुहोला। 11 दिनसम्म यो मन्त्रको साधना गर्नुपर्दछ। त्यस पछाडि तपाईले यसको लागि अब यो साधना त हामीले गर्ने भयौँ, तर यसको लागि पहिला हामीले के गर्नुपर्छ भन्दा यो साधना चाहिँ हामीले यो समयमा पर्सि कोजाग्रत पूर्णिमा छ, 21 गते कोजाग्रत पूर्णिमा, यानि कि प्रत्येक दसैँको पूर्णिमा जुन कोजाग्रत पूर्णिमा हुन्छ, विजय दशमी पछाडिको कोजाग्रत पूर्णिमा अथवा सोमबार अथवा अष्टमी तिथि पारेर अथवा कुनै पनि पूर्णिमाको रातमा तपाईले यो 12 बजे पछाडि यो साधना गर्नले, यो मन्त्रको साधना गर्नलाई सर्वोत्तम हुने देखिन्छ र सर्वोत्तम समय ठहर्छ। अब यसलाई हामीले के गर्ने, समय रातको 12 बजे पछाडि शान्त र स्वच्छ वातावरण बस्नुहोला। स्वच्छ पवित्र, स्वच्छ कोठा, पवित्र अथवा स्वच्छ वस्त्र धारण गर्नुहोला, स्नान गर्नुहोला। पवित्र कोठा चाहिन्छ हैन, स्वच्छ र पवित्र कोठा, त्यो कोठा पनि एकान्त हुनुपर्दछ। त्यसमा तपाईले आसनको आवश्यक पर्छ। तपाईले सकिन्छ उनको आसन, उनीको अथवा उनको आसनमा बस्नुहोला, उत्तर अथवा पूर्व मुख गरेर बस्नुहोला। उनको आसनमा बस्ने सम्भावना छैन भने कुशको आसनमा बस्नुहोला। त्यस पछाडि तपाईले यसको लागि तयारी के के गर्ने भन्दा हामीले सबैभन्दा पहिला यो गराउनुभन्दा स्नान गरेर सेतो अथवा पहेँलो वस्त्र लगाउनु पर्दछ। सेतो अथवा पहेँलो, त्यही पनि स्वच्छ पवित्र वस्त्र लगाउनु पर्दछ।
र अगाडि हामीले एउटा सानो दियो बाल्नुपर्छ, जुन गाईको घिउकोमा बाल्ने अथवा तिलको तेल अथवा सरसौँ तेल, सकेसम्म सरसौँको तेलमा बाल्नुहोला, सकिँदैन तिलको तेलमा बाल्नुहोला, तिलको तेल पनि छैन भने तोरीको तेलमा बाल्नुहोला यदि गाईको घिउ नपाएको खण्डमा है। त्यस पछाडि तपाईँले धुप बाल्नुपर्ने हुन्छ, अगरबत्ती बाल्नुहोला, धुपबाती गर्नुहोला। अनि तपाईँले अगाडि गौरी शिवको फोटो राखेर अथवा गौरी शिवको चित्र अथवा पार्वतीको प्रतिमा राख्न पनि सक्नुहुनेछ र त्यो फोटो राखेर तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यो फोटोमा सङ्कल्प गर्नुपर्ने हुन्छ। तपाईँले हातमा थोरै जल लिनुहोला, थोरै जल अथवा पानी हातमा लिएर, दाहिने हातमा लिएर तपाईँले सङ्कल्प गर्नुहोला। सङ्कल्प गर्दाखेरि कसरी गर्ने भन्ने त्यो पनि कुरा आउँछ। तपाईँले सङ्कल्प चाहिँ यो अनुसारले गर्नुहोला। हे गौरी माता, म तिम्रो शरणमा छु, अरूको मन र रहस्य थाहा पाउने दिव्य ज्ञान मलाई दिनुहोस् भनेर तपाईँले त्यो पानी छोडिदिनु होला। त्यसपछि तपाईँले मन्त्र जाप गर्नुहोला। मन्त्र भने यस प्रकार रहेका छन्। पक्कै पनि भक्त सज्जनवृन्द, मैले तपाईँलाई मन्त्र जापको बारेमा बताएँ, यसलाई कसरी सुरु गर्ने, यसलाई साधना गर्दा के के चाहिन्छ, सामग्री के के चाहिन्छ, आसन कस्तो, कता फर्किनु पर्ने होइन, त्यसपछि गएर हामीले के के वस्त्र लगाउनु पर्ने, कस्तो वस्त्र लगाउनु पर्ने त्यो बारेमा जानकारी गराएँ, यसको पूर्व तयारीको बारेमा जानकारी गराएँ र मन्त्रको बारेमा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब यसलाई मन्त्र हामीले कसरी जप्ने त्यो पनि म तपाईँलाई जानकारी गर्नेछु। हामीले आँखा आधा बन्द गर्नुपर्छ, यानि कि पुरै हामीले आँखा बन्द गर्ने होइन, आधा आँखा बन्द गर्ने र त्यो बन्द गरेर हामीले सहस्रार है, सहस्रार भनेको के हो भने सहस्रार भनेको शिरको अथवा हाम्रो टाउको सबैभन्दा माथिको भाग। हामीले के यसमा ध्यान दिनु पर्यो, के हाम्रो हृदय अथवा छातीमा ध्यान दिनु पर्यो है। यो ध्यान गर्दाखेरि हामीले के आफ्नो छातीमा ध्यान गर्नु पर्यो, के टाउको सबैभन्दा माथिल्लो भाग यानि टुपीमा ध्यान गर्नुपर्छ, सहस्र शिरमा ध्यान गर्नुपर्ने हुन्छ है। यो भाग हाम्रो टाउको सबभन्दा माथिको भाग, यो भाग ठ्याक्क यति भागले चाहिँ हामीले सहस्र शिर मान्छौँ, त्यसमा हामीले ध्यान गर्नुपर्ने हुन्छ। र जुन हामीले ध्यान गर्दै गर्दा आधा आँखा बन्द गरेको छौँ, अब केमा जप्ने त्यो पनि हुन्छ। यसको लागि तपाईँसँग छ भने तुलसीको माला प्रयोग गर्नुहोला, यदि छैन तुलसीको माला भने तपाईँले रुद्राक्षको माला प्रयोग गर्न सक्नुहुनेछ, रुद्राक्षको माला प्रयोग गर्नुहोला। जप गर्दा मनमा तपाईँले निरन्तर गौरी पार्वती उज्यालो दिनुहुन्छ, मनोविद्या खोल्नुहोस् भन्ने भावना मनमा राख्नुहोस् है। तपाईँले गौरी पार्वती भगवानलाई सम्झेर गौरी, हे गौरी पार्वती उज्यालो दिनुहुन्छ, मनोविद्या खोलिदिनुहोस् भनेर तपाईँले यो भनिरहनु होला। मनमा जाप गर्दै, मन्त्र जाप गर्दै, मनले तपाईँले मन्त्र पनि जाप गर्नुहोला। मन्त्र जाप गर्दै गर्दा मनमा तपाईँले त्यो सङ्कल्प, त्यो सोच राख्नुहोला आफ्नो मनमा है। त्यसपछि तपाईँले ध्यानको अनुभूति अथवा त्यसको प्रतिक्रिया के आउँछ त्यो पनि भन्न सक्नुहुनेछ। जब तपाईँले यो चाहिँ जप गरिसके पछाडि तपाईँले केही मिनट शान्त ध्यान बस्ने, जप गरिसक्नुभयो तर आँखा खोलेर त्यो जुन माला राखेर आँखा खोलेर तपाईँ चट्टै नछोड्नु। तपाईँ जप गरेर भ्याइसक्नुभयो, शान्त मनमा तपाईँ एकैछिन बस्नुहोला, धैर्यसँग एकदम स्वच्छ र पवित्र भएर बस्नुभएको छ। तर जप गरिसकेपछि शान्त मनमा बस्नुहोला, शान्त भएर बस्नुहोला। एक समय एक मिनटसम्म तपाईँ शान्त वातावरणमा बस्नुहोला र शान्त भएर बस्नुहोला। त्यसपछि तपाईँले जसको मनको कुरा थाहा पाउनु छ त्यो व्यक्तिको मुख, नाम सबै मनमा स्मरण गर्नुहोला। त्यो व्यक्तिको अनुहार कस्तो छ, मुख कस्तो छ र उसको नाम के छ तपाईँले आफ्नो मनमा स्मरण गर्नुहोला। छिनभरमै विचार, चाहना वा चित्रको रूपमा तपाईँको मनमा ती सब कुराहरूको सङ्केत आउन थाल्छन् त्यो व्यक्तिको। त्यसपछि तपाईँले स्मरण गर्ने हो। त्यसपछि तपाईँले यसको समापनको लागि जब तपाईँले त्यो ध्यान गर्नुभयो त्यसको समापनको लागि तपाईँले समापन पछाडि साधना पछि हात जोडेर जब तपाईँ ध्यान बस्नुभयो, ध्यान बसिसके पछाडि तपाईँले त्यो सक्नुभयो है, त्यो दिन माला जपेर सक्नुभयो। त्यो रातमा 12 बजे राति, 12 बजे पछिको रातमा तपाईँले 108 पटक यो मन्त्रको माला जपेर सक्नुभयो। त्यो सकिसके पछाडि तपाईँले मनमा चाहिँ के गर्नु पर्यो भन्दा समाधानको लागि यसो चाहिँ तपाईँले साधना पछि हात जोडेर गौरी पार्वतीलाई सम्झेर है, पार्वती मातालाई प्रार्थना गर्नुपर्ने हुन्छ। पार्वती मातालाई तपाईँले कसरी प्रार्थना गर्ने त भन्दा, हे गौरी, हे गौरा माता, सत्य ज्ञान मात्र दिनुहोस्, असत्य बाटोमा नलैजानुहोस् भनेर तपाईँले गौरी मातासँग यो रिक्वेस्ट गर्नुहोला, यानि कि प्रार्थना गर्नुहोला। यसको धेरै नियमहरू छन्।
यसलाई कसरी गर्ने भन्दा यो नियम पनि तपाईँले सुन्नुपर्ने छ। विशेष नियम भनेको तपाईँले यो मन्त्रलाई सिद्ध गर्नको निमित्त सिद्ध अवधिभरि त्यो जुन तपाईँको साधना छ, साधना अवधिभरि त मैले 11 दिन भनेको छु, तपाईँलाई 11 दिनमा यसको भएन भने तपाईँले 21 दिन गर्न सक्नुहुन्छ। 21 दिनसम्म भएन भने 51 दिन गर्नुहोला। 51 दिन गरिसकेपछि तपाईँलाई यसले असाध्यै फलीभूत गर्नेछ। तपाईँले अरूको मनको कुरा थाहा पाउनु हुनेछ, त्यो शक्ति तपाईँमा आउनेछ। तपाईँले यसको लागि विशेष नियम छ, मांस मदिरा सेवन नगर्नुहोला, ब्रह्मचारी पालन गर्नुहोला। त्यसपछि तपाईँले यो मन्त्रको प्रयोग चाहिँ सद्भाव र सबैको अथवा कुनै पनि लोकहरूको कल्याणको लागि मात्र गर्नेछु भनेर त्यो सङ्कल्प समेत गर्नुहोला। लगातार तपाईँले 11 दिनसम्म यसको 108 माला 108 पटक मन्त्र जाप गर्नुहोला। र यसपछि तपाईँले कुनै पनि व्यक्तिको मन पठन अथवा टेलिप्याथी पनि भनिन्छ यसलाई, र समान क्षमता तपाईँसँग जागृत हुँदै जान्छ। कुनै पनि व्यक्तिको तपाईँले मनको कुरा थाहा पाउनुहुनेछ भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।